दाइको एउटा फोटो भाइरल भएको थियो, त्यो या बडीवाला दाइ अलवेज त्यो के अरे मेन्टेन गरिरहनुहुन्छ। दाइ त्यो कति घन्टा जिम गर्नुहुन्छ तपाईँ?
मेरो चेस्ट र यो काफ चाहिँ नि मेरो नेचुरल छ। काफ अहिले पनि आइरहेको छ यहाँ, होइन? हेर्नुहोस्, बडी बिल्डरहरूले
वाउ, स्ट्रङ छ
मैले मजाले मासु र भात दुई छाक खाइदिएँ भने एक महिनामा त म त 20 किलो मोटाउँछु।
बाहुबली। यो स्ट्रक्चरलाई अलिकति चेन्ज गरेर लिन बडी जुन कट पिसहरू निकालेर त्यो शरीरमा स्ट्रक्चर चेन्ज गर्न मन लागेको छ हजुरलाई?
होइन, उहाँले के भन्नुभयो भने बडी चाउरी भयो तनाव भनेर भन्नुभयो। बडी चाउरी भयो तनाव भने मैले तनाव नलिनुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्, तपाईँको चाउरी हट्छ।
हर्स राइडिङ गर्नुपर्छ भनेर भन्नु पऱ्यो। अनि तपाईँलाई हर्स राइडिङ गर्न आउँछ कि आउँदैन भनेपछि राजेश हमालको डायलग के थियो अरे भने के अरे घोडामाथि चाहिँ नि मान्छे पनि चढेर हिँड्नु पर्छ भनेर चाहिँ राजेश हमालले सिकाएको भन्ने कुरा। यो कुरा सत्य हो? यो कुरा सत्य हो? के अरे न कहिले पश्चिमबाट सूर्य उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ, त्यति भनिरहँदा कहिलेकाहीँ त्यो फुलेको दारी हेर्दा कस्तो लाग्छ दाइ?
दारी फुल्दैन, दारी त पाक्छ।
पाक्छ
दारी फुल्ने भए त अहिले फुल्ला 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 यत्रो भइसक्यो होइन? तपाईँ आफ्नो कल्पनामा जानुभयो जस्तो नि,
होइन? दारी फुल्छ भने पनि हजुरले कस्तो सेन्स लगाइदिनु भयो कि त्यसलाई चाहिँ इलाबोरेट गरेर।
हो नि? त्यस कारण दारी त फुल्ने नै होइन नि, फुल्ने चिजहरू छन्। भियतनामी स्टाइल हो कि नेपाली स्टाइल? नेपाली स्टाइल हो? त्यो त पुरा नेपाली लोकल कुखुरा स्टाइल हो।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा। म प्रभात र फाइनली आइडस देखिसक्नु भएको छ। सबैभन्दा धेरै पढिएको, सबैभन्दा धेरै हेरिएको, सबैभन्दा धेरै जानिएको व्यक्ति हुनुहुन्छ। तपाईँले धेरै पटक हेरिसक्नु भएको छ। दाइलाई सम्बोधन गर्दाखेरि महानायक भनेर पनि सम्बोधन गर्नुपर्छ, नत्र भने तल कमेन्ट्सहरू आउँछ। दाइलाई चाहिँ किनभने हामी जर्नलिस्टहरूलाई पनि महानायक भनेर चाहिँ शब्द चाहिँ प्रयोग गरेन भने हामीलाई धेरै नै कमेन्ट्सहरू आउँछ। अनि यस हिसाबले गर्दा केही व्यक्तिहरूलाई छोडेर हेर्ने भने दाइलाई महानायक भन्दा कुनै पनि कसैलाई पनि आपत्ति हुन्छ जस्तो लाग्दैन। र रिसेन्टली दाइसँग चाहिँ दाइको एउटा फोटो भाइरल भएको थियो, त्यो या बडीवाला दाइ अलवेज त्यो के अरे मेन्टेन गरिरहनुहुन्छ। दाइ त्यो कति घन्टा जिम गर्नुहुन्छ तपाईँ?
त्यस्तो एकदमै धेरै घन्टा चाहिँ म गर्दिनँ, तर नियमित चाहिँ नि म केही न केही एक्सर्साइज गर्छु, होइन? अब ट्राभलमा रहँदा छँदाखेरि चाहिँ नि अब जिमै गर्न फुर्सद छैन भने पनि केही न केही फिजिकल एक्सर्साइज चाहिँ नि म नियमित चाहिँ नि गर्छु, टुटाउँदिनँ। त्यस्तै एकदमै ट्राभलमा व्यस्त यताउति हुँदा हुँदै पनि म कमसेकम आधा घन्टा 45 मिनट चाहिँ नि केही न केही नगरिकन बाहिर निस्किँदिनँ। त्यस कारण एक्सर्साइज चाहिँ नि म नियमित गर्छु, यही नै गर्छु भन्ने छैन, तर केही न केही चाहिँ नि गर्छु म।
डम्बलहरूको प्रयोग गर्नुहुन्छ कि तपाईँ फिजिकली नै बढी नै गर्नुहुन्छ?
प्रायः चाहिँ नि घरमा हुँदा या हुँदा अलिअलि डम्बेल्सहरू प्रयोग गर्छु, वेट्सहरू। तर ट्राभलमा हुँदा यदि वेट्सहरू छैन भने ए जिम छैन, वेट्स छैन, अब एक्सर्साइज कसरी गर्ने भनेर चाहिँ नि म सुस्ताउँदिनँ। जिम छैन, वेट छैन भने पनि रुममा के गरेर हुन्छ, पुसअप्स गरेर हुन्छ कि सिटअप्स गरेर हुन्छ कि, होइन, स्ट्रेचिङ गरेर हुन्छ कि योगाको आसनहरू गरेर हुन्छ कि, एक घन्टा सवा घन्टा चाहिँ नि गर्छु म।
दाइ तपाईँले आफ्नै जिममा गर्नुहुन्छ अथवा जिम हाउस जानुहुन्छ?
अहिले चाहिँ अलिअलि वेट्स मैले घरमै राखेको छु, अलिअलि आफूलाई आवश्यक पर्ने वेट्सहरू छ मसँग, बेन्च प्रेस गर्ने ऊ छ।
कति इयर जति भयो हुनुभयो तपाईँ जिम हल नपस्नु भएको?
जिम हलमै चाहिँ नि नगए, पहिला चाहिँ नि म मेम्बर्सहरू भएर जान्थेँ म विभिन्न होटलहरूमा, तर अहिले चाहिँ नि भयो म जिममै गएर एक्सर्साइज नगरेको चाहिँ नि कहिले कहिले एक दिनको लागि त्यत्तिकै जानु अर्कै कुरा हो, तर नियमित जिममा नगएको चाहिँ नि भयो होला 5-6 वर्षै भयो। मैले घरमै मात्रै गर्छु आजकल। र घरमा गर्न बानी परिसकेपछि के हुँदो रहेछ भने त्यो एक्लै गर्ने बानी हुँदो रहेछ कि फेरि पछि कसै कसैलाई फेरि जिममा गर्ने बानी भएपछि सामूहिक रूपमा गर्ने बानी हुँदो रहेछ, एक्लै गर्नु अल्छी लाग्दो रहेछ। फेरि एक्लै गर्ने बानी भइसकेपछि त्यो प्राइभेसीमा एक्लै आफ्नै सुरमा आफ्नै धुनमा गर्ने बानी लागेपछि फेरि जिममा कति कसो अप्ठ्यारो लाग्दो रहेछ। कोही मान्छे बोल्न आउँछ, कोही मान्छे के गर्न आउँछ, कोही चाहिँ एक्सर्साइज गर्दाखेरि दाइ सेल्फी भन्छ, होइन, होइन यसरी हेर्छ, होइन, अर्कोले गरिरहेको हुन्छ।
ऐनामा गएर या यसो दिने।
त्यस कारण अहिले जाने बरु मलाई नितान्त एक्लै बसेर एक्सर्साइज आफ्नै ध्यानमा 45 मिनट 1 घन्टा गर्दाखेरि त्यो क्वालिटी एक्सर्साइज पनि हुँदो रहेछ कि। जिममा गयो भने अब अलिकति डिस्ट्र्याक्ट हुन्छ नि, कसैसँग गफ, कसैसँग के। त्यस कारण आजकल चाहिँ घरमै गर्छु म।
ए हजुरको सबैभन्दा बेस्ट बडी पार्ट चाहिँ कुन हो? चेस्ट।
मेरो चेस्ट र यो काफ चाहिँ नि मेरो नेचुरल छ। काफ चाहिँ अहिले पनि आइरहेको छ यहाँ होइन, हेर्नुहोस्।
वाउ, स्ट्रङ छ एकदम।
बडी बिल्डरहरूले पनि भन्छन् कि यो काफ कसरी बनाएछ, तर यो मेरो नेचुरल हो। यो दुइटा चाहिँ गड गिफ्टेड हो मेरो, एउटा काफ र एउटा यो अलिकति उठ्या चेस्ट छ नि, यो चाहिँ नि नेचुरल हो। अब यसलाई अलिअलि एक्सर्साइज गर्छु म। तर कसै कसैको आफ्नो आफ्नो बडी पार्ट नेचुरल हुँदो रहेछ नि। अब कसैको चाहिँ नि भनौँ धेरै फ्याट नलाग्ने नेचुरली बडी हुन्छ, त्यसमा चाहिँ नि म पर्दिनँ। फेरि मलाई एक्सर्साइज गर्न र खानपिनमा ध्यान किन दिनुपर्छ भने मेरो चाँडै फ्याट लाग्ने बडी छ होइन। कसै कसैको चाहिँ नि भनौँ न जति खाए पनि पेट नलाग्ने, सम्म हुने, नेचुरली हुन्छ नि स्लिम। म नेचुरली स्लिम चाहिँ छैन। मैले मजाले, त्यस कारण मैले भनौँ न मान्छेले भन्छ राजदाले भातै खाँदैन, राइसै खाँदैन। मैले मजाले मासु र भात दुई छाक खाइदिएँ भने एक महिनामा त म त 20 किलो मोटाउँछु।
बाहुबली।
त्यहाँ ढममा गएर पेट चाहिँ लाग्छ। त्यस कारण मेरो बडी चाहिँ एकदम चाँडै फ्याट लाग्ने बडी चाहिँ नि हो। त्यस कारण एक्सर्साइज र डायटमा चाहिँ खुब ध्यान दिनुपर्छ मैले, नत्र म मेरो भुँडीसुँडी लाग्ने उ गर्ने भइहाल्छ।
दादा हजुरलाई जस्तै कि बडीमा तपाईँ किन बडी बिल्डिङको कुराहरू गर्दाखेरि चाहिँ यो स्ट्रक्चरलाई अलिकति चेन्ज गरेर लिन बडी जुन कट पिसहरू निकालेर त्यो शरीरमा स्ट्रक्चर चेन्ज गर्न मन लागेको छ हजुरलाई?
मलाई लाग्छ म अलिकति समय भयो भने गर्ने इच्छा पनि छ, किनकि त्यसको लागि चाहिँ नि एकदमै तपाईँको रेगुलर जिम नै चाहिन्छ कि वेट्स है भन्नुभयो नि तपाईँले, वेट्स त्यो नै चाहिन्छ। अब म आजकल धेरै ट्राभल गर्छु, कार्यक्रममा जान्छु, जहाँ पनि मैले वेट्स पाउँदिनँ, ऊ पाउँदिनँ। त्यस कारण प्रायः जसो आजकल मेरो एक्सर्साइज चाहिँ नि मेन्टेनको लागि भइरहेको हुन्छ कि, जस्तो पुसअप्सहरू गऱ्यो, फिजिकल गऱ्यो, या कतै अब रनिङ गऱ्यो, या स्ट्रेचिङ गऱ्यो, योगा गऱ्यो, त्यसरी मेन्टेन गर्छु। तर तपाईँले भने जस्तो एकदम लिन सिन जानलाई चाहिँ नि एटलिस्ट म रेगुलरली 6 महिना चाहिँ जिम जानुपर्छ क्या। रेगुलरली 6 महिना दिनको 1.5-2 घन्टा मैले जिम गरिरहेँ, खालि वेट्सहरू, डम्बल्सहरू, बेन्च प्रेसहरू, पुलअप्सहरू भने त्यो सम्भव छ। त्यसको साथसाथमा डायट कन्ट्रोल गरेर, नत्र जुन हिसाबको एक्सर्साइज मैले अहिले गरिरहेको छु त्यो चाहिँ नि नितान्त खालि एउटा मेन्टेनेन्स र आफूलाई फिजिकली फिट राख्ने हिसाबले मात्रै गरिरहेको छु। त्यसैले मैले अस्ति राखेको फोटोमा पनि मस्ट गेट बेटर भनिरहेको छु क्या। मान्छेले वा क्या बडी त भनिरहेको छ, तर मलाई चाहिँ नि I should get better, अझ इम्प्रुभ गर्नु छ।
दादा मैले त्यो जोड्न खोजेको चाहिँ किन दादाको फोटोमा तल कमेन्ट आएको थियो, दामी छ तर अलिकति बडीहरू चाउरिएछ भन्नुभएको थियो। अनि दादाको रिप्लाई चाहिँ के थियो भने, सायद तपाईँको हो अथवा फेक हो, त्यसमा रिप्लाई चाहिँ के थियो भने तपाईँ नियमित गर्नुहोस्, तपाईँको छाला चाहिँ एकदम तन्किन्छ भनेर राजेश हमालले।
होइन, उहाँले के भन्नुभयो भने बडी चाउरी भयो तनाव भनेर भन्नुभयो। बडी चाउरी भयो तनाव भने मैले तनाव नलिनुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्, तपाईँको चाउरी हट्छ।
तपाईँको यो सेन्स अफ ह्युमर चाहिँ हुन्छ। मैले एउटा किस्सा सुनेको, राजेश हमाललाई एकजना निर्माताले अप्रोच गर्न जानुभयो र राजेश हमाललाई चाहिँ सोध्नुभयो अरे, राजेशजी तपाईँलाई चाहिँ हामी यसमा चाहिँ एकदम खतरा बिल्कुलै रोल छ, खतरनाक रोल छ, तपाईँ त्यसमा चाहिँ तपाईँले हर्स राइडिङ गर्नुपर्छ भनेर भन्नुभयो अरे। अनि तपाईँलाई हर्स राइडिङ गर्न आउँछ कि आउँदैन भनेपछि राजेश हमालको डायलग के थियो अरे भने, के अरे घोडामाथि चाहिँ नि मान्छे पनि चढेर हिँड्नु पर्छ भनेर चाहिँ राजेश हमालले सिकाएको भन्ने कुरा। यो कुरा सत्य हो? यो कुरा सत्य हो?
यो यसको मनसाय चाहिँ नि के हो भने मलाई विशेष गरिकन फिल्ममा मलाई केही कुरा गर्नुपर्छ भन्यो भने म गर्न सक्दिनँ या गर्न चाहदिनँ चाहिँ नि म भन्दिनँ थिएँ होइन। जे कुरा पनि मैले नगरेको, घोडा त म खास भने अब चढिरहने थिएँ त्यो बेलासम्म पनि, बचपनमा पनि घोडा चढ्थेँ म। तर अन्य कुरा पनि नगरेको कुरा पनि यदि डाइरेक्टरले यो सिनमा यस्तो गर्नु छ भन्यो भने गर्न सक्दिनँ चाहिँ भन्दिनँ थिएँ म, गर्छु, प्रयास गर्छु चाहिँ नि भन्थेँ नै।
ट्रोलिङको कुराकानी गरौँ न दाइ, त्यो ट्रोलिङहरू धेरै आउँछ, तपाईँ आफै इन्जोय गर्नुहुन्छ, कुनै ट्रोलिङ तपाईँलाई चित्त दुखाएको छ?
मलाई चित्त दुखाएको छैन, किनकि म एकदम हाइली सेन्स अफ ह्युमर भएको मान्छे हो र म प्रत्येक व्यक्तिको प्रतिक्रिया चाहिँ नि महत्त्व लाग्छ कि चाहे त्यो मेरो पक्षमा होस् या विपक्षमा, किनकि त्यो त व्यक्तिको ओपिनियन हो नि। र सोसल नेटवर्कको मेन उद्देश्य पनि त्यही हो कि व्यक्तिको ओपिनियन थाहा पाउने होइन? तपाईँले मेरो बारेमा गलत लेख्नु भएको छ भने त्यो नितान्त तपाईँको ओपिनियन हो, तपाईँको ओपिनियनको त मैले कदर गर्नु पऱ्यो, होइन? तपाईँले मलाई भन्छ ए राजेश हमाल त खत्तमै छ, तेरो त बुढो भइस्, यो खत्तम छ भन्यो भने त्योसँग म रिसाउनु त मिल्दैन नि, कसरी रिसाउने? त्यो तपाईँको ओपिनियन हो नि त, तपाईँको ओपिनियन त म कदर गर्नु पऱ्यो, होइन? त्यही हो। मलाई ट्रोलबाट, मलाई उसबाट, मलाई धेरै जसो ट्रोल त असाध्यै हाइली सेन्स अफ ह्युमर भएको जस्तो लाग्छ, म मजा पनि लिन्छु। तर मेरो पक्षमा छैन भने पनि मलाई त्यस्तो चाहिँ नि के नराम्रो लाग्दैन, मलाई त एकदम त्यसलाई असाध्यै वस्तुगत हिसाबबाट लिन्छु। र सोसल नेटवर्कमा पनि आजकल मैले के प्रयास गरेको छु भने फेसबुक इन्स्टाग्रामहरूमा कमसेकम 8-10 जनालाई चाहिँ नि केही न केही इन्टरेक्ट चाहिँ नि गरौँ, जवाब चाहिँ दिउँ भने पहिला पहिला जवाब दिनु थिएँ म, अहिले चाहिँ नि है फेसबुक चलाउनेहरू, इन्स्टाग्राम चलाउनेहरू चाहिँ नि हेर्नुहोस् है, म धेरै कमेन्ट्सहरूमध्ये रोजेर 10-12 जनालाई चाहिँ नि रिप्लाई दिन्छु।
तपाईँहरूले गर्दै हुनुहुन्छ भने
अब को पर्नुहुन्छ हेर्नु।
त्यो हुनुको लागि पनि भाग्यको कुरा हो, किनभने राजेश दाइले कमेन्ट गऱ्यो भनेर म चाहिँ किन हेरिरहन्छु त्यो, किनभने त्यो साइलेन्ट म अब्जर्भ गरिरहन्छु। अनि दाइको खासमा एमआरआरहरूमा जति पनि ट्रोलहरू गर्नुहुन्छ, ट्रोलिङहरू गर्ने चाहिँ के हुनुहुन्छ भने दाइलाई उडाउनु त उडाउनुहुन्छ, सँगसँगै रेस्पेक्ट दाई भनेर दिनुहुन्छ। त्यसले चाहिँ कस्तो लाग्छ दाइ, त्यो तपाईँले कसरी लिनुहुन्छ? तपाईँलाई दाई सँगसँगै रेस्पेक्ट सँगसँगै तपाईँलाई उडाउने।
होइन, म त त्यसलाई एकदम हाइली सेन्स अफ ह्युमरमा लिन्छु। त्यो त सेन्स अफ ह्युमर चाहियो नि लाइफमा, चाहिएन? अनि लोग्ने मान्छे के लोग्ने मान्छे जो आफै माथि हाँस्न सकेन, तपाईँ त्यति असुरक्षित भएर किन बस्ने बेकारमा, होइन? तपाईँ आफूमाथि नै आफू हाँस्न सक्नु भएन भने त के तपाईँको व्यक्तित्व भएर, होइन? त्यस कारण त्यो हिसाबले चाहिँ म असाध्यै सिक्योर्ड मान्छे हो। कसैले मेरो बारेमा एकदमै नराम्रो नकारात्मक जोकै भन्यो भने पनि म त्यस्तो सेन्सिटिभली चाहिँ लिँदिनँ।
ओके दाइ, अब हामी अन्तिम लास्ट क्वेसन। राजेश हमाल सबै राजेश हमालसँग धेरै मान्छे डराउँछन्, किनभने राजेश हमाल कोहीसँग पनि डराउँदैन होइन, तर राजेश हमाल एक थोकसँग डराउँछ, त्यो भएको पपुलारिटी गुम्छ कि भनेर। कहिलेकाहीँ कन्ट्रोभर्सीमा एकदमै सेन्स भएर सेन्सियर भएर गर्नुहुन्छ, एम I right दाइ?
त्यो पनि होइन, मान्छेको आफ्नो आफ्नो चरित्र हुन्छ नि त, होइन? मलाई कुनै पनि आउट अफ the way गएर मेरो पपुलारिटी गुम्ला त्यस कारण मैले आफूलाई यसरी सञ्चालन गर्नुपर्छ भनेर भन्दिनँ। संजोगवश के छ भने जस्तो किसिमले म आफूलाई सञ्चालन गर्छु त्यही नै मेरो चरित्र हो, त्यही नै मेरो क्यारेक्टर हो, होइन? त्यसले साथ दिइरहेको छ, त्यस कारण मलाई अस्वाभाविक लाग्दैन। म कुनै पनि कुराहरू अस्वाभाविक हिसाबले यो भयो भने यस्तो होला कि मेरो पपुलारिटी जाला कि मलाई मान्छेले नराम्रो प्रतिक्रिया देला कि भन्ने हिसाबले चाहिँ नि म आफूलाई सञ्चालन गर्दिनँ। तर म आफ्नो जे हो त्यो मेरो आफ्नै चरित्र हो र त्यही अनुसार मैले आफूलाई सञ्चालन गर्छु।
तर त्यसो हो भने यदि राजेश हमालले 2000 मेबी 2002तिर नै एउटा मुभी बनाउने भनेर सबै कुरा गरिसकेका थियो, तर क्यान्सल गर्नुभयो भन्ने कुरा छ। सायद राजेश हमाल आउँदाखेरि केही विशेष लिएर आउनु भनेर थियो होला, त्यो डराउनु त्यो गुम्छ भनेर पनि थियो दाइ, डर थियो त्यो।
प्रोफेसनली मुभीको हिसाबमा चाहिँ नि अलिकति म सेन्सिटिभ छु, किनकि मुभी मैले बनाएँ भने चाहिँ नि कि त अब किनकि धेरै सिनेमाहरू गरिसकेँ मैले यतिका वर्ष, होइन? अब कुनै प्रोजेक्ट मेरो आफ्नै नितान्त व्यक्तिगत प्रोजेक्ट आउँछ भने, विशेष गरी डाइरेक्सनमा आउँछ भने या त मैले केही नयाँ दिन सक्नु पऱ्यो या त गर्नु भएन। त्यो चाहिँ छ मलाई मनस्थिति, किनकि खालि एउटा फिल्म गर्नुको लागि गरेर त केही फाइदा छैन, होइन? अब मैले फिल्म गर्ने हो भने फिल्ममा गर्ने रहरले गर्ने होइन, फिल्म खेल्ने रहरले पनि गर्ने होइन। गर्ने भनेको चाहिँ नि आफ्नो दर्शकहरूलाई केही अलि नौलो दिन सकिन्छ कि, जो यतिका वर्षसम्म हेरिसक्नु भएछ त्यसबाट चाहिँ बेग्लै स्वाद दिन सकिन्छ कि भनेर गर्ने हो। अब त्यसमा आफूलाई कता कता केही सङ्कोच लाग्यो भने चाहिँ नि आँटिहाल्नु पनि चाहिँ नि मन लाग्दैन, त्यो चाहिँ नि हो।
अब यो आँट चाँडै आओस् दाइ। अन्त्यमा राजेश हमाल के अरे न कहिले पश्चिमबाट सूर्य उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ, त्यति भनिरहँदा कहिलेकाहीँ त्यो फुलेको दारी हेर्दा कस्तो लाग्छ दाइ?
दारी फुल्दैन, दारी त पाक्छ।
पाक्छ।
दारी फुल्ने भए त अहिले फुल्ला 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 यत्रो भइसक्यो होइन?
Exactly.
दारी पाकेको होइन।
Oh my God. Okay.
तपाईँ आफ्नो कल्पनामा जानुभयो जस्तो नि,
होइन, दारी फुल्छ भने पनि हजुरले कस्तो सेन्स लगाइदिनु भयो कि त्यसलाई चाहिँ इलाबोरेट गरेर।
हो नि। त्यस कारण दारी त फुल्ने नै होइन नि, फुल्ने चिजहरू छन् तर दारी चाहिँ नि पाक्ने हो, होइन? त्यसमा मलाई के सङ्कोच छैन, किनकि दारी अब यो उसको आफ्नै व्यक्तित्व छ, आफ्नै उसको छ, होइन? मेरो जवानीको मेरो आफ्नै व्यक्तित्व छ, होइन? मेरो जवानी र दारी फुल्नेसँग के सरोकारै छैन।
दारी र कपाल मेरो नियन्त्रणमा छैन होइन, तर म र मेरो जवानी चाहिँ मेरै नियन्त्रणमा छ।
Okay, thank you so much दाइ। सधैँ यसरी जोसिलो रहनुहोस् र हामीले अपेक्षा गरेको चाहिँ राजेश हमालको एउटा क्वालिटीको मुभी हामी चाँडै हेर्न पाऊँ। सिरियसली यो चाहिँ आम अडियन्सको माग हो।
Yes, thank you so much, thank you है।